हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिसको chapter number 6 cable structure start गर्न गइरहेका छौँ। हाम्रो पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार केबल स्ट्रक्चरबाट चाहिँ तपाईको 9 देखि 15 मार्क्ससम्मको क्वेसन चाहिँ सोधिरहेको हुन्छ र यो 9 देखि 15 भनेको चाहिँ एउटै क्वेसन पनि हुनसक्छ है। कहिलेकाहीँ 9 मार्क्सको क्वेसन पनि सोधिन सक्छ, मिनिमममा 9 मार्क्सको क्वेसन चाहिँ सोधिरहेको छ र कहिलेकाहीँ 15 मार्क्ससम्मको क्वेसन पनि सोधिरहेको हुन्छ है त। एउटा क्वेसन चाहिँ यो च्याप्टरबाट एकदम सजिलो च्याप्टर मध्येको एउटा च्याप्टर हो। यहाँबाट मार्क्स क्यारी गर्नको लागि चाहिँ एकदम सजिलो हुन्छ। केबल स्ट्रक्चर भयो अनि 3 इन्च आर्च भयो, यिनीहरूबाट चाहिँ क्वेसनहरू लगभग लगभग यिनीहरूको एउटै एउटै टाइपको हुन्छ। त्यही भएर यो दुईटाबाट चाहिँ हाम्रो मार्क्स क्यारी गर्न एकदम सजिलो हुन्छ है त। दुईटा च्याप्टरबाट यहाँबाट पनि हाम्रो 9 देखि 15 मार्क्सको क्वेसन सोध्छ। जेनरली तपाईँले हेर्नु भएको छ भने 9, 11 यस्तो 10 मार्क्सको क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ है। अब कहिलेकाहीँ अब सर्ट नोटमा पनि सोधिन सक्छ। तपाईँको जस्तै 9 मार्क्स यता सोध्यो भने अनि सर्टमा आउँछ नि त लास्टमा 10 मार्क्सको त सर्ट नोट हुन्छ हो, त्यहाँ पनि एउटा क्वेसन कहिलेकाहीँ यो च्याप्टरबाट पनि सोधिन सक्छ है त। ल, यो हामी स्टार्ट गर्छौँ। आज चाहिँ हामी यसको थ्योरी नै पढ्छौँ। थ्योरी भनेको चाहिँ यसलाई अब न्युमेरिकल गर्दाखेरि चाहिँ के के चाहिन्छ भन्ने कुरा हेर्छौँ। ल, केबल भनिसकेपछि विशेष गरी त हामीले केबल देखेको छौँ है, ब्रिजमा युज हुन्छ, त्यही ब्रिजलाई नै हामी मेन फोकस गरेर चाहिँ हामी पढ्छौँ। अब हाम्रो जस्तो झोलुङ्गे पुलहरू देखेको छौँ नि त हामीले, झोलुङ्गे पुलमा केबल युज भएको हुन्छ अनि गाडीहरू गुड्ने ब्रिजमा पनि केबलहरू युज भएको हुन्छ। त्यो केबलमा चाहिँ कति फोर्स आउँछ भन्ने कुरा चाहिँ हाम्रो मेन फोकस हुन्छ क्या। त्यो केबलमा चाहिँ कति फोर्स आउँछ, कति टेन्सन आउँछ, भर्टिकल फोर्स कति आयो, होरिजेन्टल फोर्स कति आयो, टेन्सन कति आयो भन्ने कुराहरू चाहिँ हामी पढ्छौँ। अब जस्तै मैले एउटा जस्तै पुल बनाएँ है त, एउटा ब्रिज नै हो यो। अब ब्रिजमा जस्तै अब योभन्दा पनि म यहीँ बनाएर देखाउँछु, यसमा के के निकाल्नुपर्छ हामीले भन्ने कुरा बुझ्नु पऱ्यो सबैभन्दा पहिला, त्यसपछि हामी के के गर्दैछौँ भन्ने कुरा थाहा हुन्छ है त। ल, एउटा मैले ब्रिज बनाएँ, यो भनेको चाहिँ टावर हो होइन, छेउछेउमा हाम्रो टावर हुन्छ, सस्पेन्सन ब्रिजको छेउमा टावर हुन्छ, सस्पेन्डेड ब्रिजको चाहिँ हुँदैन होइन। सस्पेन्सन ब्रिज भइसकेपछि यसको अब यो चाहिँ हाम्रो सेम लेभल, अहिलेको लागि सेम लेभल नै बुझ्नु है, सेम लेभल पनि हुनसक्छ, कहिलेकाहीँ डिफ्रेन्स लेभल पनि हुनसक्छ। डिफ्रेन्स लेभलको लागि हो भने चाहिँ हाम्रो फोर्सहरू फरक हुन्छ, हामी त्यो न्युमेरिकलहरूमा सबै गर्छौँ है त। डिफ्रेन्स लेभलको लागि पनि गर्छौँ, सेम लेभलको लागि पनि गर्छौँ, हामी सबै गर्छौँ नै। अब हामीले यसमा चाहिँ के के निकाल्नुपर्छ भन्ने कुरा चाहिँ मेन फोकस हुन्छ। यो भनेको तपाईँको के हुन्छ, मेन केबल यो हुन्छ। अब यहाँबाट एउटा केबल यता गाडेको हुन्छ, यसलाई चाहिँ हामी एङ्कर केबल भनेर भन्छौँ होइन। जेनरली देख्नु भएको छ होला है, यो चाहिँ यसरी जमिन पनि गाडेको हुन्छ, तपाईँको जमिन यता हुन्छ क्या यसरी, अनि यता तल अब कुनै नदी सदी यताउति अथवा खोला खाल्चीहरू हुने भयो। यो भनेको हाम्रो के भयो, जमिन भयो है त, ग्राउन्ड लेभल भयो। अब हामीले मेन निकाल्नु पर्ने भनेको तपाईँको यहाँनिर भर्टिकल फोर्स कति आउँछ, जस्तै यो हो भने भिए कति हुन्छ। अब होरिजेन्टल फोर्स, इन्क्लाइन्ड फोर्सहरू अरू कुनै छैन भने एच, यसलाई पनि एच भन्छौँ, यो पनि जेनरली एच नै हुन्छ। अनि अब यो भिबी भयो, यसलाई बी भन्छौँ भने अब तपाईँको यो भनेको चाहिँ हाम्रो स्पान हो खासमा, यो स्पान हुनु र यो स्पान हुनु त एउटै हो, हो कि होइन, यो त स्पान हो, टोटल स्पान हुने भयो। अनि तपाईँको यो लोवर मोस्ट पार्टलाई हामी जेनरली सी अथवा एउटा नाम दिन्छौँ सी, अनि त्यो हाम्रो कति तल छ भन्ने कुरा त्यसलाई हामी सेन्ट्रल डिप भनेर भन्छौँ, जसलाई हामी एच अथवा क्यापिटल एच यसलाई भनिसकेको छौँ भने यसलाई स्मल एच नै भनौँ है त, ल यसलाई स्मल एच भनेर भन्छौँ। अब हेर्नु त यसमा हामीले अब जेनरली क्वेसनले सोद्धाखेरि के के सोधिन्छ भने तपाईँको यसमा होरिजेन्टल फोर्सेस कति डेभलप भयो, भर्टिकल फोर्सेस कति डेभलप भयो, र यो तपाईँको जुन यो मेन केबल छ यसलाई हामी मेन केबल भनौँ, मेन केबल यो भनेको एङ्कर केबल है त, एङ्कर केबल। मेन भनेको हाम्रो एङ्कर केबल भन्दा पनि मेन केबलमा चाहिँ हामी फोकस गर्छौँ। मेन केबलमा कति फोर्सेस आयो भन्ने कुराहरू हुन्छ। मेन केबलमा बढी आउँछ, एङ्कर केबलमा त्यति आउँदैन है त। बढी हाम्रो मेन फोकस भनेको मेन केबल नै हो। अब यसमा चाहिँ कति फोर्सेसहरू आयो अनि यसमा कति टेन्सनहरू आयो, यसमा टेन्सन पनि निकाल्नु पर्ने हुन्छ है त। अब कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको यो सेम लेभलमा छ भने भर्टिकल फोर्सेसहरू यसरी जस्तै यहाँ युडिएल लागेको हुनसक्छ नि त होइन, यसमा इक्वल्ली डिस्ट्रिब्युटेड अथवा युनिफर्मली डिस्ट्रिब्युटेड हाम्रो लोड लागेको हुन्छ। अब यो लोडले गर्दाखेरि यसमा भिए कति आउँछ, भिबी कति आउँछ। अब सेम हाइटमा छ भनिसकेपछि भिए र भिबी बराबर आउँछ, एच र यो एच, यो एच, यो त एच त बराबर हुने नै भइहाल्यो होइन। जस्तै यो भनौँ न तपाईँको डब्लु किलोन्युटन पर मिटरमा लागेको छ भने भीले, यसलाई मैले स्पानलाई एल भनेको छु भने भिएले कति आउँछ, भिए भनेको हाम्रो भिए भनेको जस्तै टोटल लोड भनेको कति भयो भन्नु त, टोटल लोड भनेको डब्लु किलोन्युटन पर मिटर भनिसकेपछि टोटल लोड लागेको भनेको त यसलाई पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि डब्लुएल भनेको त टोटल लोड भयो। अब हेर्नु त इक्वलमा छ, ठ्याक्कै युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भनिसकेपछि भिएले यसको आधा भाग लिने भयो, भिएले जति लिन्छ त्यति नै भिबी हुने भयो है त। यो कुरा बुझ्नु पर्यो। हाम्रो भिए र भिबी बराबर हुने भयो। भिए र भिबी निकाल भनेको हुन्छ, यसरी निकाल्छौँ। अनि तपाईँलाई अर्को के निकाल भनेको हुन्छ त, एच निकाल भनेको हुन्छ। अब यो भिए र भिबी निकाल्दाखेरि त अब अरू कुनै लोडहरू दिएको छ, यो एउटै हाइटमा छैन भने पनि हामी निकाल्न सक्छौँ। किन, कुनै एउटा पोइन्टमा बसेर हामी मोमेन्ट लिन्छौँ, मोमेन्ट is equal to 0 गरेर हामी भिए भिबी निकाल्न सक्छौँ। यसमा समस्या भएन, यही फर्मुला लगाउनुपर्छ भन्ने पनि छैन है, हामी निकाल्न सक्छौँ। अनि कहिलेकाहीँ के हुन्छ, यो एच पनि निकाल्नुपर्ने हुन्छ। अब यो एच चाहिँ कसरी निकाल्ने त, मोमेन्ट। अब हेर्नु है त, केबलमा सबैभन्दा पहिला के बुझौँ भने केबलको कुनै पनि पोइन्टमा मोमेन्ट 0 हुन्छ। किनभने केबल भनेको के हो त, फ्लेक्जिबल मेम्बर हो नि त। फ्लेक्जिबल हुन्छ भने त्यसले के गर्छ, मोमेन्ट लिन सक्दैन है। जस्तै अब यसलाई यस्तो हुन्छ नि त, केबल त यस्तो यस्तो गर्न सकिन्छ, यस्तो गर्न सकिन्छ भने त यसले मोमेन्ट लिँदैन। मोमेन्ट लिनको लागि त्यसले ट्विस्टिङ फोर्स जुन हुन्छ त्यसलाई चाहिँ रेसिस्ट गर्न सक्नु पऱ्यो नि त होइन। त्यसलाई रेसिस्ट गर्न सक्दैन, आफै ट्विस्ट हुन्छ, आफै घुम्छ भनिसकेपछि त्यसले मोमेन्ट लिँदैन। त्यही भएर केबलको कुनै पनि पोइन्टमा हामीले मोमेन्ट 0 हुन्छ भनेर भन्न सक्छौँ है। कुनै पनि पोइन्टमा केबलको कुनै पनि पोइन्टमा मोमेन्ट 0 हुन्छ भन्ने हिसाबले हामीलाई चाहिएको फोर्सहरू निकाल्न सक्छौँ। जस्तै हामीलाई एच भन्ने फोर्स चाहिएको छ भने के गर्छौँ, moment at point C is equal to 0 गर्छौँ। कुनै पनि पोइन्टमा गर्न सक्छौँ है, जस्तै यो पोइन्टमा पनि गर्न सक्छौँ। तर हामीलाई जेनरली के हुन्छ, सेन्ट्रल डिप दिएको हुन्छ नि त, यो हाइट यति तल छ भनेर दिएको हुन्छ सी भन्ने पोइन्टमा। किन हामीलाई यो एच चाहिएको हुन्छ, यो होरिजेन्टल फोर्स निकाल्नको लागि horizontal force into vertical distance हो नि त। यहाँनिर मोमेन्ट लिन्छौँ भने मोमेन्ट त अरूले पनि दिन्छ, यसले पनि दिन्छ, डिस्टेन्स छ हामीसँग, यसले पनि दिन्छ, डिस्टेन्स छ, यसले पनि दिन्छ, यो डिस्टेन्स छ। त्यही भएर हामीले सी पोइन्ट रोज्यौँ। अरू कुनै पनि पोइन्ट रोज्न पाउनुहुन्छ, तर यो हाइट चाहियो त्यसको लागि है। हामीलाई मोमेन्ट निकाल्नको लागि त फोर्स इन्टु डिस्टेन्स चाहिन्छ, डिस्टेन्स चाहियो। त्यही भएर हामीलाई जहाँनिर नन डिस्टेन्स छ त्यो पोइन्टमा हामीले मोमेन्ट 0 गऱ्यौँ भने हामीलाई चाहिएको फोर्स आउँछ है त। त्यही भएर तपाईँले जेनरली के बुझ्नु होला, हामी जेनरली यो सेन्टर पोइन्टलाई हामी सी भनेर भन्छौँ। MC is equal to 0 गर्न पाउँछौँ। यो 0 गर्दाखेरि कि त लेफ्टबाट 0 हुन्छ कि त राइटबाट 0 हुन्छ। कुनै एउटा पोइन्टबाट, कुनै एउटा साइडबाट हामीले मोमेन्ट 0 गर्छौँ। कुनै एउटा डिरेक्सनलाई हामी पोजिटिभ अथवा नेगेटिभ भन्छौँ, जुनसुकै भन्दा पनि फरक पर्दैन है। यो आफूले एज्युम गर्ने हो डिरेक्सन भनेको है। अब अनि जस्तै फ्रम लेफ्टबाट पनि भन्न पाउनुभयो, लेफ्ट अथवा तपाईँले राइटबाट पनि गर्न सक्नुभयो। यति कुरा बुझ्नुभयो है जेनरली। अब अरू के छ त हेर्नु त, यसमा त अरू केही छैन। अरू यो यी जुन यो छ, यो यसलाई हामी सस्पेन्डर भनेर भन्छौँ, डियर सस्पेन्डर लेखिहालौँ। ल यो भनेको हाम्रो के हो त, टावर हो नि त होइन। सस्पेन्सन ब्रिजको छेउछेउमा जुन यत्रो राखेको हुन्छ त्यो भनेको त हाम्रो टावर हो। त्यही टावरको माथिबाट हाम्रो के हुन्छ, यो मेन केबल जान्छ र उतापट्टि गइसकेपछि यो एङ्कर केबल हुन्छ जुन चाहिँ हाम्रो जमिनमा गाडेको हुन्छ है। यो सबै फोर्सहरू उतै हाम्रो ट्रान्सफर हुन्छ। अब यसमा अरू कुनै छैन, केबल हाम्रो मेन केबल भनेको यसलाई चाहिँ फोकस गर्नुपर्छ, अरू भनेको त्यस्तै हो है त। टिपिकल यो भनेको हाम्रो टिपिकल सस्पेन्सन ब्रिज भयो। अब यसलाई तपाईँले क्रस सेक्सनबाट हेर्नुहुन्छ भने यो त हामीले यसरी अगाडिबाट हेरेको, अब यसको यो साइडबाट हेर्नुहुन्छ भने त कसो देखिन्छ त, यस्तै त देखिने हो त होइन। यो साइडबाट हेर्नुहुन्छ भने यस्तै देखिने हो, यस्तै हो। यहाँ अब मान्छे सान्छे हिँड्ने, गाडी साडी हिँड्ने के के हुन्छ, यो यस्तै देखिन्छ। अब यो यताको यताको टावर देखिन्छ, यही हो है। अनि अलि अझ बिचबाट यहाँ यो टावर देखिन्छ, अनि अझ यसरी यहाँ काटेर हेर्ने हो भने त टावर पनि हुँदैन, यति काटेर यहाँबाट हेर्ने हो भने त सस्पेन्डर मात्र देखिने त हो नि होइन। छेउबाट हेऱ्यो भने मात्र तपाईँको टावर देखिने हो। अब यसरी काटेर हेऱ्यो, क्रस सेक्सन हेऱ्यो भने चाहिँ तपाईँको सस्पेन्डर देखिन्छ, अनि बिचको यो त रोड हो अथवा मान्छे हिँड्ने के के हुने भइहाल्यो है त। ल मेन तपाईँले अलिअलि अब के के निकाल्नु पर्दो रहेछ हामीले केबल स्ट्रक्चर पढ्दाखेरि चाहिँ हाम्रो के के केबलमा कुन कुन फोर्सहरू आउँदो रहेछ, के निकाल्नु पर्दो रहेछ भन्ने कुरा अलिअलि थाहा भयो। अनि एउटा कुरा थाहा नभएको के हुनसक्छ, यो जुन लेन्थ छ नि, यो लेन्थ अफ the cable यो पनि निकाल्नुपर्ने हुन्छ है। यसको लागि हामी फर्मुला युज गर्छौँ, त्यो हामी न्युमेरिकल गर्दाखेरि निकालिहाल्छौँ। अहिले के के निकाल्नुपर्छ भन्ने कुरा मात्र हामी थाहा पाइराखौँ है। ल अब यसपछि हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ यसमा कुन कुन सपोर्टहरू चाहिँ युज भएको छ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो है।
अरू यो ल्याङ्ग्वेजहरू त्यति धेरै आवश्यक छैन। Suspension bridge consist of two cable with the number of suspender hanger, यो चाहिँ हाम्रो अब थ्योरीको पार्ट भयो, यो अलिअलि पढ्न सकिहालिन्छ। मेन भनेको हाम्रो दुईवटा त्यहाँ सपोर्टहरू युज भएको हुन्छ। त्यो सपोर्ट भनेको यो पोइन्टमा के, यो पोइन्टमा चाहिँ कसरी सपोर्टहरू युज भएको छ भन्ने कुराहरू पढ्छौँ हामी। दुईवटा सपोर्ट, मेन दुईवटा सपोर्ट पढौँ। यो दुईवटा सपोर्ट पढ्दाखेरि चाहिँ हाम्रो फोर्सेसहरू चाहिँ कसरी कुनमा कस्तो फोर्सेसहरू हुन्छ भन्ने निकाल्नुपर्ने हुन्छ। पछि सोधेको हुन्छ क्या, जस्तै गाइडेड पुली सपोर्ट छ अथवा रोलर पुली सपोर्ट छ भने त्यसमा फोर्सेसहरू के कस्तो आइरहेको छ भनेर क्वेसनले सोधेको हुन्छ। त्यसको लागि हामीले थोरै बुझ्नुपर्ने हुन्छ है त। सबैभन्दा पहिला हामी के बुझौँ, guided pulley support. Guided pulley support भनेको चाहिँ तपाईँको रोलर सपोर्ट होइन, रोलर हिन्ज सपोर्ट जस्तै सम्झिँदा हुन्छ है। गाइडेड पुली सपोर्ट भनिसकेपछि जेनरली के हुन्छ भन्दाखेरिमा यो गाइडेड पुली सपोर्टमा चाहिँ जुन यो केबल छ, यो केबल र यो केबल एउटै हो क्या है। गाइडेड पुली सपोर्टमा चाहिँ ठ्याक्क यहाँनिर अलिकति यो जुन पुली छ यसलाई हामी फ्रिक्सनलेस भनेर मान्छौँ। फ्रिक्सनलेस मानिसकेपछि यसमा अब कुनै फोर्सेसहरू अब डेभलप हुँदैन नि त होइन। फ्रिक्सनले गर्दाखेरि यसमा अरू कुनै समस्या आउँदैन, फ्रिक्सनलेस छ भनेर मान्छौँ। त्यही भएर यसमा लाग्ने टेन्सन र यसमा लाग्ने टेन्सन बराबर हुन्छ, यो कुरा बुझ्नु होला है। पहिलो नम्बरमा फ्रिक्सनलेस पुल्ली छ र गाइडेड पुल्ली सपोर्टमा हाम्रो मेन केबलमा र एङ्कर केबलमा हुने टेन्सन चाहिँ बराबर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल अहिले त हामी मेन दुईटा पढौँ, अर्को चाहिँ के छ हाम्रो, यसलाई हामी स्याडल पनि भन्छौँ होइन। यो जुन यो छ यसलाई हामी जेनरली स्याडल पनि भनिराखेको हुन्छ। ल यो भनेको चाहिँ हाम्रो गाइडेड पुल्ली भयो, गाइडेड पुल्ली सपोर्ट, यसलाई रोलर पुल्ली भने पनि भयो, यसलाई स्याडल पनि भनेको हुन्छ है। रोलर पुल्ली सपोर्ट। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो केबल यही केबल पनि हुनसक्छ होइन, यो त मेन केबल हो नि त होइन। अब यहाँ गइसकेपछि त्यो केबल अब अर्को केबल पनि हुनसक्छ क्या है। यसमा चाहिँ मैले टेन्सन सेम हुन्छ भने यसमा हुन पनि सक्छ नहुन पनि सक्छ। यसमा के हुन्छ, यो रोलर सपोर्ट हो है, यसमा रोलर सपोर्ट भइसकेपछि अब यही पुल्ली पनि हुनसक्छ यहाँ आएको, अथवा के अरे यही केबल अर्को केबल पनि हुनसक्छ। यसमा चाहिँ कस्तो हुन्छ, यो रोलर भइसकेपछि यसमा होरिजेन्टल फोर्सेस चाहिँ जिरो हुन्छ भनेर तपाईँले मान्नुपर्ने हुन्छ। जस्तै यो थिटा यो अल्फा हो भने यो त अब दिएको हुन्छ क्वेसनले, अब नदिएको अब एउटा चाहिँ दिएको हुन्छ, एउटा चाहिँ हामीले आफैले निकाल्न पनि सक्छौँ, एउटा निकाल्न सक्छौँ नि त। यो थिटा हामीले आफैले निकाल्ने हो, यसमा पनि त्यस्तै हुन्छ है। जस्तै थिटा हामीले निकाल्ने हो, यो चाहिँ क्वेसनले दिएको हुन्छ। अब यसमा होरिजेन्टल फोर्सेसहरू जिरो हुन्छ। यो चाहिँ हामी अब यसको यो दुईटाको चाहिँ डिटेल नै पढ्छौँ है त अहिले, अनि बुझिहालिन्छ फेरि। अब यसमा कुनमा के के हुन्छ भन्ने कुरा। ल गाइडेड पुली सपोर्ट हेरौँ त पहिला। पहिलो नम्बरमा कहिले क्वेसनले के भन्छ भन्दाखेरि गाइडेड पुली सपोर्ट युज गरेको छ भने त्यसमा फोर्सेस कति हुन्छ भन्ने कुरा सोधेको हुन्छ क्या। त्यसको लागि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। अब गाइडेड पुली सपोर्ट भनेको चाहिँ मैले यहाँ बनाइदिएँ, यो भनेको गाइडेड पुली सपोर्ट हो है त। अब गाइडेड पुली सपोर्ट हुँदाखेरि भर्टिकल फोर्सेस कति, होरिजेन्टल फोर्सेस कति, मेन त्यही हो क्या हाम्रो है। जस्तै हेरौँ है त। ल अब यसमा हेरौँ त। ल गाइडेड पुली सपोर्ट छ भने मैले के भने टी र यो यसमा यो एङ्कर केबलमा लाग्ने टेन्सन र मेन केबलमा लाग्ने टेन्सन बराबर हुन्छ भनेर भनेको छ है। यो कुरा चाहिँ बुझ्नु होला पहिला, टेन्सन बराबर हुन्छ दुइटैमा लाग्ने। अब त्यसो हो भने यसलाई अब म्याक्सिमम टेन्सन नै भन्छौँ होइन, म्याक्सिमम टेन्सन निकाल्छौँ त यहाँनिर, त्यही भएर यसलाई पनि हामी टी म्याक्स नै भनौँ। अब यसमा होरिजेन्टल फोर्सेस र भर्टिकल फोर्सेस कति हुन्छ भनेर निकालौँ है त। ल के निकाल्नु पहिला, भर्टिकल फोर्सेस नै निकालौँ है त। भर्टिकल फोर्सेस यो पोइन्टमा कति लाग्छ भनेर, टावरमा भर्टिकल फोर्सेस कति आउँछ भनेर क्वेसनले सोधेको हुन्छ क्या जेनरली। टावरमा यो त टावरकै माथि रेस्ट भएको हुन्छ नि त, त्यही फोर्स हाम्रो टावरमा जाने हो है। टावरमा कति फोर्स आउँछ भनेर निकाल्नको लागि अब हेरौँ है त। अब यसको भर्टिकल फोर्सेस निकाल्दैछौँ भनेपछि यो हामीलाई थाहा छ, यसले बनाएको जुन यो एङ्गल छ यो अल्फा छ यो थिटा छ भनेपछि यसलाई हामी भर्टिकल फोर्समा कन्भर्ट गरौँ त। ल भर्टिकल फोर्सेस भनेको एउटा यो होरिजेन्टल कम्पोनेन्ट हुने भयो, तल आउँदाखेरि भर्टिकल कम्पोनेन्ट हुने भयो। के हुने भयो त, टी म्याक्स कस थिटा, यो पनि तल आयो, यसको पनि एउटा कम्पोनेन्ट तल हुने भयो, प्लस टी म्याक्स कस एउटा अल्फा। अब यसलाई अगाडिको मैले यसलाई गरेँ है त, T max cos theta plus T max cos alpha दुइटै तलतिर आउने भयो। भन्नु खोजेको मतलब अब के हुँदो रहेछ, टी म्याक्स कमन आयो, cos theta plus cos alpha, हाम्रो भर्टिकल फोर्स टोटल हाम्रो टावरमा आउने रहेछ। हाम्रो यो कन्भर्ट गर्दाखेरि चाहिँ मिस्टेक भयो है। हेर्नु त अल्फा भनिसकेपछि यो हाम्रो होरिजेन्टलसँग बनाएको छ नि त, होरिजेन्टलसँग बनाएको छ भने होरिजेन्टलमा पो कस जाने हो त, यसमा चाहिँ साइन आउने हो है।
यसमा चाहिँ हाम्रो साइन आउने भयो। किन भन्दाखेरिमा यो एङ्गल हेर्नु त, एङ्गल त होरिजेन्टलसँग बनाएको छ नि त, होरिजेन्टलसँग बनाएको छ भने होरिजेन्टलसँग जाने हो नि त कस त, यसमा चाहिँ साइन आउने भयो, sorry T max sine theta plus sine alpha है। यो भनेको टोटल भर्टिकल फोर्सेस भयो। अब हामीले यसमा होरिजेन्टल फोर्सेस कति लागेको छ भनेर निकाल्नु पऱ्यो भने के गर्ने त ल भन्नु त। अब यसमा ल अब होरिजेन्टल फोर्सेस जसरी हामीले यहाँ बनाएको छौँ, अब यसलाई होरिजेन्टलमा कन्भर्ट गर्ने त हो नि होइन, यो हाम्रो यतापट्टि आएको छ, यसलाई होरिजेन्टलमा कन्भर्ट गर्ने हो भने अब एउटा कुरा के ध्यान दिउँ भने योबाट यो घटाउने कि योबाट यो घटाउने भन्ने हुन्छ। हामीले के भन्यौँ, मेन बढी फोर्स आउने भनेको हाम्रो मेन केबलमा आउँछ, मेन केबल त यो हो नि त, त्यही भएर हामीले यसलाई प्रायोरिटी दिन्छौँ। हेर्नु है त, होरिजेन्टल फोर्सेस निकाल्नको लागि यसमा होरिजेन्टल फोर्सेस आउँछ। होरिजेन्टल फोर्सेस भनेको यो यसलाई अब एउटा होरिजेन्टलमा कन्भर्ट गरौँ त अथवा रिजल्भ गरौँ त, यसलाई यो होरिजेन्टलमा रिजल्भ गर्ने हो भने टी म्याक्स कस यहाँ आउने भयो नि त, कस थिटा। हेर्नु त यो कहाँ गइरहेको छ, यो राइट साइडपट्टि गइरहेको छ। अब यसलाई पनि कन्भर्ट गर्ने हो, होरिजेन्टलमा रिजल्भ गर्ने हो भने यो कहाँ जाने हो, लेफ्ट साइडमा जाने हो, हो कि होइन? अब एउटा लेफ्ट साइड गइरहेको छ, अर्को राइट साइड गइरहेको छ, त्यसको रिजल्टेन्ट भनेको जहिले पनि तपाईँले बुझ्नु होला राइट साइड नै जान्छ, किन मेन केबललाई प्रायोरिटी दिने भने हो नि त है। त्यही भएर T max cos theta right side गइराखेकोबाट minus T max cos theta चाहिँ हाम्रो लेफ्ट साइडमा गएको घटाउनु पऱ्यो। भन्नु खोजेको कस्तो भन्दाखेरिमा यस्तो हो क्या, जस्तै यो केबल छ भने यतातिरबाट यो मेन केबल यता, यसलाई यति यसको आधा भागको यताबाट एङ्कर सम्झिनुहोस्, यताबाट मेन केबल सम्झिनु भयो भने यहाँबाट एउटा फोर्स लाग्यो होरिजेन्टल, यहाँबाट अर्को फोर्स लाग्यो, यो राइट साइडतिर लागेको फोर्स बढी छ क्या, यो लेफ्ट साइडबाट लागेको फोर्स कम छ भनिसकेपछि यसको रिजल्टेन्ट के हुने भयो त? हेर्नु है त, बढी फोर्स यता लाग्यो, कम फोर्स यता लाग्यो भने मैले यसको अनि रिजल्टेन्ट के हुन्छ, उता जान्छ क्या, बढी उता लाग्यो हो नि त। त्यो भन्नुको मतलब उता कति जान्छ, जति यसले लगाएको छ त्योबाट यतातिर लगाएको घटायो भने रिजल्टेन्ट उता जाने हो नि त। त्यही भएर मैले यो घटाएको है। यस बराबर टी म्याक्स कमन ल्याउनु भयो कस थिटा माइनस दुइटै थिटा थिटा भएको छ, यो एउटा अल्फा है, एउटा अल्फा हुने भयो नि त होइन, कस अल्फा। ल यति हाम्रो हुने भयो होरिजेन्टल र भर्टिकल फोर्सेस निकाल भनेको हुन्छ क्वेसनले है। अब यसमा चाहिँ अर्को के पनि सोध्या हुन्छ भने यो टावरमा चाहिँ टावरको तलको लास्ट फेदी अथवा होइन त्यसको बेस पोइन्टमा चाहिँ कति मोमेन्ट हुन्छ भनेर सोध्यो भने कसरी निकाल्न सक्नुहुन्छ? मोमेन्ट भनेको के हो, force into perpendicular distance. Vertical forces भनेको त यहीँ आउँछ, यसले मोमेन्ट दिँदैन किनभने पर्पेन्डिकुलर डिस्टेन्स छैन। तर यो जुन होरिजेन्टल फोर्सेस निकाल्यौँ, यो होरिजेन्टल फोर्सेसले गर्दाखेरि ए पोइन्टमा मोमेन्ट दिन्छ र यसको हाइट पनि दिनु पऱ्यो नि त, त्यसको लागि त मोमेन्ट निकाल भनेर भन्यो भने त हाइट पनि दिनु पऱ्यो। त्यो भनेको नै यो एच इन्टु हाइट जस्तै स्मल एच दियो भने यो स्मल एच हुने भयो है त। त्यही कुरा यहाँ लेखेको होला। ल भर्टिकल फोर्सेसको लागि भर्टिकल फोर्सेस भनेको हामीले निकालिसक्यौँ होइन, T sine theta plus T sine alpha तलतिर आउने भयो, दुइटै जोडिने भयो। अनि होरिजेन्टल फोर्सेस भनेको एउटा दायाँ जाने भयो, एउटा बायाँ आउने भयो। त्यही भएर हाम्रो राइट साइडपट्टि जानेबाट लेफ्ट साइडपट्टि आउनेलाई घटाइदिनु भयो भने हाम्रो के आउने भयो त, हामीले त्यही गरेछौँ होइन। अनि त टी म्याक्स, अब यसलाई म्याक्स नै हुन्छ नि त, त्यही भएर कस थिटा कस अल्फा घटाउनु भयो भने हाम्रो मेन केबललाई बढी प्रायोरिटी दिने भनेर मैले भनिदिइसकेको छु। अब बेन्डिङ मोमेन्ट निकाल भन्यो भने टावरमा आउने जुन होरिजेन्टल फोर्स छ त्यो टावरको जुन हाइट दिएको हुन्छ त्यो हाइटले मल्टिप्लाई गरिदिनु भयो भने हाम्रो मोमेन्ट पनि आउने भयो। यसलाई यहाँ भनेर भनौँ। यो गाइडेड पुली सपोर्टको लागि भयो। अब यसै गरी रोलर पुल्ली सपोर्टको लागि, रोलर पुल्ली सपोर्ट अथवा यसलाई स्याडल भन्छौँ, ल अर्कोमै बनाइदिउँ है त, यो पनि बुझ्नु पर्यो होइन। यो भनेको हाम्रो रोलर पुल्ली, ल ठिक छ बुझ्नुहुन्छ, यो टावर हो अनि यो केबल भयो। अब यो केबल एउटै पनि हुनसक्छ, फरक पनि हुनसक्छ। यो भनेको एङ्कर केबल हो, यो भनेको सस्पेन्सन केबल हो। सस्पेन्सन केबल अथवा मेन केबल अथवा केबल मात्र भन्नुभयो भने पनि हाम्रो यही केबल हुने भयो। अब हेरौँ है त, यसमा चाहिँ होरिजेन्टल फोर्सेस र भर्टिकल फोर्सेस कति हुन्छ भनेर निकाल्नु पर्यो भने यसमा लाग्ने मैले भनिहालेँ, जस्तै यो टी म्याक्स हो भने यसलाई मैले टी म्याक्स भन्दिनँ ल, अहिले फरक एउटा नाम दिएँ, टी वान भनेर नाम दिएँ है। अब यसमा होरिजेन्टल फोर्सेस कति हुन्छ, रोलर हो नि त, रोलरले होरिजेन्टल फोर्सेसलाई रेसिस्ट गर्न सक्दैन, किन हेर्नु त यहाँ पाङ्रा छ, यो यताउति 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 जान्छ भनिसकेपछि यताउति यताउति जानु भनेको त्यसले रेसिस्ट गर्न नसक्नु हो। रेसिस्ट गर्न नसक्नु भनेको होरिजेन्टल फोर्सेस जिरो हुनु हो। Total summation of horizontal forces zero गरौँ। ल हेरौँ पहिला यसलाई, यो अल्फा यो थीटा हो। बुझौँ है, पछि हामी न्युमेरिकल गर्दाखेरि यही कन्सेप्ट हो, यति कन्सेप्ट बुझ्नुभयो भने न्युमेरिकल सक्यो क्या, केही पनि छैन। ल अब यो अल्फा यो थीटा भनेर मैले भनिसकेँ। यसमा के हुन्छ, summation of horizontal forces is equal to zero गरिदिउँ त। ल summation of horizontal forces is equal to zero गर्नुभयो भने के हुने भयो, यसलाई रिजल्भ गरौँ त, सम गरौँ त। ल टी म्याक्स होरिजेन्टल फोर्सेसमा रिजल्भ गर्ने हो भने कस थीटा हुन्छ होइन, कस थीटा जोडौँ। अब यो राइट साइड गएको छ, एउटालाई त पोजिटिभ गर्नु पऱ्यो नि त होइन। ल राइट साइड गएकोलाई पोजिटिभ गरेँ मैले, अनि यो यसलाई अब यसलाई पनि होरिजेन्टलमा म total summation of horizontal forces निकाल्दैछु कि अरू केही पनि छैन है। यसको एउटा होरिजेन्टल फोर्सेस राइट गयो, पोजिटिभ गरेँ, अनि यो त लेफ्ट आउँछ नि त, T one cos alpha is equal to त जेरो हो नि त। भन्नु खोजेको मतलब के हो त, T max cos theta is equal to T one cos alpha आउँदो रहेछ। यो थीटा भन्ने त यो थीटा भन्ने एङ्गल आइसकेको हुन्छ क्या हाम्रो है। किन आएको हुन्छ भन्दाखेरिमा यो हाम्रो अगाडि यो दुइटै सपोर्ट युज नगर्दै हाम्रो थीटाको भ्यालु आउँछ है। किन थीटाको आउँछ भने टी म्याक्स भन्ने कुरा हामी अगाडि नै निकाल्छौँ क्या। यो न्युमेरिकल गर्दाखेरि त फेरि तपाईँलाई म एकदम क्लियर बनाइदिन्छु। टी म्याक्स भन्ने हामी अगाडि नै निकालिसकेको हुन्छौँ, यो सपोर्ट कुनै पनि हेर्दैनौँ त्यतिखेर टी म्याक्स निकालिसकेको हुन्छौँ। टी म्याक्स निकालिसक्नु भन्नुको मतलब यो हो नि त खासमा। मैले यो टावर बनाएँ है, केबल यो हो, यस्तो चाहिँ हुन्छ, यस्तो यो केबल यहाँ अर्को टावर छ। ल यो भनेको यो टी म्याक्स निकालिसकेका हुन्छौँ क्या अगाडि, यसलाई हामी थीटा भनेर भन्छौँ जेनरली। यो टी म्याक्स निकालिसकेको हुन्छौँ, अनि यो टी म्याक्स अनि होरिजेन्टल फोर्सेस पनि निकालिसकेको हुन्छौँ, हो कि होइन, होरिजेन्टल फोर्सेस पनि निकालिसकेको हुन्छौँ। होरिजेन्टल फोर्सेस दायाँ र बायाँको यहाँनिर होरिजेन्टल फोर्सेस जिरो हुन्छ भन्छौँ, अनि H is equal to T max, अब यसलाई यता रिजल्भ गर्दाखेरि कस थीटा हुन्छ हेर्नु त। अब टी म्याक्स पनि हामीले निकालिसकेको हुन्छौँ, होरिजेन्टल फोर्स पनि निकालिसकेको हुन्छौँ, थीटा आउँदैन त, यहाँबाट थीटा आइसकेको हुन्छ क्या, यसमा समस्या भएन। अनि यो टी म्याक्स पनि आइसकेको हुन्छ, यसमा पनि समस्या भएन। अनि हाम्रो यो टी वान, अब यो हाम्रो समस्या भनेको यही कस अल्फाहरूमा त हो नि होइन, अब यिनीहरू चाहिँ निकाल्ने हो क्या पछि हामीले। अब टी वानको भ्यालु चाहिरहेको हुन्छ, टी वानको भ्यालु चाहिन्छ क्या अब हामीलाई है त। अनि यो जुन अल्फा भने नि मैले यो अल्फा भनेको त क्वेसनले दिएकै हुन्छ क्या, एङ्कर चाहिँ होरिजेन्टलबाट यति इन्क्लाइन छ भनेर क्वेसनले दिएको हुन्छ, यो गिभन हुन्छ क्या है, यसमा समस्या भएन, यो गिभन हुन्छ, थीटा हामीले निकालेको हुन्छ। भनिसकेपछि के चाहिँदो रहेछ त, अब टी म्याक्स र यो टी म्याक्स यो सेम हुँदैन भन्यो नि त, सेम नहुन सक्छ, त्यही भएर हामीले टी वान निकाल्दैछौँ क्या, भनेको T max cos theta divide by cos alpha हुँदो रहेछ। यहाँ भनेपछि हाम्रो टी वान आयो है। यसरी हामी निकाल्छौँ, यही कुरा हामीले अब यसमा भनेको छौँ होला। यसलाई मैले भने कहिलेकाहीँ अब रोलर पुली सपोर्ट भन्न सक्छ, स्याडल सपोर्ट भन्न सक्छ, सेम हो। यसमा अब टी म्याक्स हाम्रो जुन मेन केबलमा आउने टेन्सन र एङ्कर केबलमा आउने टेन्सन सेम नहुन सक्छ भन्ने कुरा भयो। अब हामीले त्यो भइसकेपछि के निकाल्नु पर्दो रहेछ त, हामीलाई थाहा भइसक्यो यसमा के हुन्छ भन्ने कुरा। के हुन्छ, horizontal forces total sum zero हुन्छ, त्यहाँबाट हामीले टी वान निकाल्न सक्छौँ। अब भर्टिकल फोर्स त हुन्छ नि त, होरिजेन्टल फोर्स पो जिरो हुन्छ, भर्टिकल फोर्स त निकाल्न सक्छौँ। भर्टिकल फोर्सेस भनेको के हो, यो भर्टिकल फोर्सेस भनेको रिजल्भै गर्ने हो नि त होइन, यसले भर्टिकल फोर्सलाई त रेसिस्ट गर्छ नि त, त्यही भएर यसमा भर्टिकल फोर्सेस आउँछ। भर्टिकल फोर्सेस कति हुने भयो त, टी वान साइन अल्फा यो जस्तै हुने भयो, plus T max sine theta, यो चाहिँ हाम्रो भर्टिकल फोर्सेस चाहिँ आउने भयो। यसरी हामी निकाल्छौँ है त। भर्टिकल फोर्सेस भनेको T one sine alpha plus, यसलाई अब मैले टी म्याक्स भनेको छु, यसमा टी भनेको छु, केही फरक परेन। यसमा आउने भनेको टी म्याक्स निकाल्छौँ पहिला, र यो भनेको टी साइन थीटा हुने भयो। यति बुझिसकेपछि अब हामी नेक्स्ट पार्टमा है, आज अहिले यो पार्टमा गर्दैनौँ, नेक्स्ट पार्टमा चाहिँ न्युमेरिकल गर्छौँ। जसले यो कुराहरू राम्रोसँग बुझेको छ त्यसलाई न्युमेरिकल चाहिँ अब एकदमै इजी लाग्छ। म सजिलो तरिकाले न्युमेरिकलहरू बुझाइदिन्छु है। यो च्याप्टरबाट चाहिँ मार्क्स क्यारी गर्नको लागि एकदमै सजिलो हुन्छ, पास गराउने च्याप्टर मध्येको एउटा च्याप्टर हो यो चाहिँ है त। आजको लागि यति नै गरौँ, अब हामी न्युमेरिकल चाहिँ नेक्स्टमा गर्छौँ। भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला है त। हस्, thank you.